श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 सालमा सिंह राशिको लागि जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सिंह राशि 2082 सालमा तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, रोग, ऋण, शत्रु, आफन्त, कुटुम्ब परिवार लिएर समग्रमा जस्ताका तस्तै सम्पूर्ण भविष्यवाणी रहेको छ। पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दै 2082 सालमा दुर्गा माता भवानीले सदा रक्षा गरून्, कल्याण गरून् तपाईहरूको र उन्नति गरून्, प्रगति गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै सिंह राशि लिएको छु। अत्यन्तै महत्त्वपूर्ण 10वटा भविष्यवाणी रहेका छन्। यहाँहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। 2082 सालको अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी सिंह राशिका लागि रहेको छ। सिंह राशिका व्यक्तित्वहरूका लागि शनिको अढैया प्रवेश गर्नेछ र विस्तार रूपमा यसले चाहिँ नोकरी, व्यापार, व्यवसाय, लभ लाइफ, गृहस्थी जीवनमा केही समस्याहरू कम भएर त जान्छन्। शनिको कारणले केही विवादित विषयहरू, केही अवरोधहरू, केही बाधाहरू सप्तम अष्टम स्थानमा जानेछ र जसका कारणले केही समस्याको सिर्जना गर्नुपर्ने, हल्का समाधानी अपनाउनु पर्ने, होसियार हुनुपर्ने अवस्थाहरू देखिएका छन्। सप्तम भावबाट निस्केर अष्टम भावमा गोचर गर्ने शनिले तपाईको शनिको अडैया, यसले आत्तिनु भएन, हतारिनु भएन, कुनै आत्तिएर हतारिएर कर्महरू गर्नु भएन। कोर्ट कचहरी मुद्दा मामिलासँग सम्बन्धित केही मुक्ति मिल्नेछ। दशम भावबाट निस्केर तपाईको एकादश भावमा यो ग्रहको प्रभाव पनि रहेको छ, जसका कारणले ऋणबाट, रोगबाट केही ग्रहहरूले देवगुरु बृहस्पतिको कृपाले चाहिँ त्यसबाट मुक्ति प्राप्त गर्न सक्ने देखिन्छ। अष्टम स्थानमा शनि रहेका छन्। केतुको गोचर तपाईको दोस्रो भावमा र यसै गरी राहुको भाग्यस्थानमा रहेको छ। यसले दाम्पत्य जीवनमा नकारात्मक प्रभावहरू, बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ सिंह राशिका व्यक्तिहरूलाई। सिंह राशिको पूजनीय बुबा आमा, यदि कुनै गुरुजनहरू, प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हामीले समग्रमा हेर्ने हो भने यो वर्षभरि तपाईँको लागि विशेष गरेर केही अन्तिम समाप्तसम्ममा केही राम्रा परिणामहरू, केही शुभ फलहरू, केही साझेदारी कामहरू तपाईको लागि अचानक आउन सक्छन्। तर शनिले चोट पटक, रोग, स्वास्थ्य, पारिवारिक तनावका विधेयहरू विभिन्न निर्माण गर्न सक्ने सम्भावना अलिकति बढिरहेको छ। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिलाई गुरु दशम भावमा, एकादश भावमा यसले चाहिँ तपाईको लागि केही उन्नति प्रगति चाहिँ गुरुले राज्य पोलिटिसियन क्षेत्रबाट गराउन सक्छन्। व्यापार व्यवसायमा अलिकति ध्यान दिनुपर्छ, अगाडि बढ्नुपर्छ। केही नोक्सानदायक रहेका छन्। गुरुले तपाईको लागि विशेष गरेर तपाईले निरन्तर ध्यान गर्ने, साधना गर्ने, आफ्नो कर्महरू सही राखेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल हुन सक्छ। यसै गरी शिक्षा पढाइको लागि मेहनत गर्नुपर्ने अवस्था 2082 सालमा सिंह राशिका व्यक्ति विद्यार्थीहरूलाई पनि छ र मेहनत अनुसारको राम्रो परिणाम, सुफलको प्राप्ति गर्न सक्नुहुन्छ। कलेजमा, विदेशमा गएर उच्च शिक्षा आर्जन गर्नेहरूका लागि सुफल प्रदान गरेको देखिन्छ। प्रतियोगिता परीक्षामा सफलताका योगहरू छन्। 2082 साल वैशाख 1 गतेबाट निकै तपाईले जति मेहनत गर्नुहुन्छ त्यसको प्रतिफल, परिणामहरू, शुभ फलहरू तपाईले हासिल गर्न सक्नुहुन्छ र सबै कुराहरू तपाईका जीवनमा परिवर्तन हुनेछन्। निधारमा तपाईले विशेष गरेर केसरको टीका लगाउने, हनुमान चालिसाको पाठ चाहिँ दैनिक रूपमा गर्नुभयो भने तपाईको लागि राम्रो भएर जान्छ। सिंह राशिको जति पनि गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, लभ लाइफ, गृहस्थ जीवन, तपाईका लागि पारिवारिक जीवन औसत रूपमा प्रेम सम्बन्धमा केही टकराव समस्याहरू उत्पन्न गराउन सक्छ, किनकि शनि अष्टम भावमा दाम्पत्य जीवनका लागि अप्ठ्यारो परिस्थितिहरूको सुख शान्ति समृद्धिमा अलिकति दोधार पार्न सक्छ। केही घर परिवारमा सुख शान्ति समृद्धिको वृद्धि गर्न सक्छ र अन्त असोजतिर गएर केही उतार चढावको परिस्थितिहरू पार्न सक्छ। गलत शङ्का, गलत फ्यामी तपाईका लागि अनेक प्रकारका परिस्थितिहरू आउन सक्छन्, त्यति राम्रो देखिएको छैन र साथमा चाहिँ तपाईको लागि बाधाहरू, अवरोधहरू सिर्जना गर्न सक्छ। आर्थिक पक्षलाई सिंह राशिका व्यक्तिहरूलाई शनि अष्टम स्थानमा रहेर तपाईको लागि धनको हानि, अलिकति विवादित विषयहरू र केही धनमा रुकावटहरू, केही आर्थिक नोक्सानहरू बेहोर्नुपर्ने देखिएका छन्। साथमा चाहिँ अलिकति सम्हालिएर अगाडि बढ्नुपर्ने, आर्थिक कारोबार गर्दा विचार गर्नुपर्ने अवस्था, शेयर बजारसँग लगानी गर्दाखेरि, जग्गा जमिनसँग सम्बन्धित लगानी गर्दाखेरि कुल मिलाएर तपाईँले यो वर्षमा धेरै अझ क्षेत्रमा तपाईँ सजग रहनुपर्ने स्थितिहरू देखिएका छन्। आत्तिनु भएन, हतारिनु भएन। शनि राहुको केतुको कारणले गर्दाखेरि स्वास्थ्यमा अनेक प्रकारको पुराना रोगहरू फेरि उत्पन्न हुन सक्छन्, रोगले दुःख दिन सक्छ, बाधाहरू उत्पन्न हुन सक्छन्, त्यति राम्रो।
प्रतिफल, परिणाम, शुभफल आदि नहुने योगहरू धेरै देखिएका छन्। सिंह राशिका व्यक्तिहरूलाई जीवनमा पटक पटक बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, आँखाका जलनहरू, कमजोरीपनहरू, एक्सिडेन्ट, दुर्घटना, चोटपटक, अनेक प्रकारको सङ्क्रमणबाट जोगिनुपर्ने अवस्था निर्माण गरेको छ। शनिबारको दिनमा तपाईँले छायादान गर्ने, साथमा तपाईँले तिल दान गर्ने र यसै गरी गुरुबारको दिनमा मस्तकमा बेसरको टीकाहरू लगाउने, त्यहाँ केसरको टीकाहरू लगाउने, कालो कुकुरलाई प्रतिदिन रोटी बिस्कुटहरू खुवाउने र तपाईँले टोस्टहरू खुवाउने, सोमबार शनिबार चिटीहरूलाई, कमिलाहरूलाई आटाहरू खुवाउने र हनुमानको मन्दिरमा गएर चमेलीको तेलद्वारा तपाईँले दीप प्रज्वलन गर्ने र विशेष गरेर 1, 9, 6, 7, 8 अङ्क तपाईँले प्रयोग नगर्ने र सुनौलो रङ र पहेँलो रङ, तपाईँको नारङ्गी रङहरू तपाईँको लागि राम्रो छैनन्। गुलाबी रङ, कालो रङ नलगाउनुहोला। यसै गरी तपाईँले कुनै पनि अङ्कहारमा आएर कुनै छल कार्यहरू नगर्नुहोला, आफ्नो नाकहरू फोहोर नराख्नुहोला, स्वास्थ्यको केयर गर्नुहोला, दुखी गरिब ब्राह्मणहरूलाई चोट पुग्ने कार्यहरू कुनै पनि नगर्नुहोला। यसले चाहिँ तपाईँको लागि राम्रो हुन्छ। किन भन्दाखेरि सिंह राशि जति पनि हुनुहुन्छ 2082 सालको जुन भविष्यवाणी छ यसमा चाहिँ सिंह राशिका व्यक्तिहरूलाई जीवनमा प्रगति हुने स्थिति बन्दा बन्दै पनि शनिले धेरै कुराहरूमा तपाईँलाई समस्या, बाधाहरू, अवरोधहरू, विवादित विषयहरू सिर्जना गर्न सक्छ, छलकपटको बाटोहरू सिर्जना गर्छ, परिश्रमले प्रशस्त सफल नपाउन सक्छ, प्रेम जीवनमा, करियरमा सकारात्मक परिणाम आउने सम्भावना कम भएर जान सक्छ। आर्थिक स्थितिको बारेमा विस्तार रूपमा तपाईँले सोच विचार गरेर कारोबार गर्नुपर्छ। यो वर्ष तपाईँले विभिन्न क्षेत्रमा परिवर्तन, अप्ठ्यारा परिस्थितिहरू सबै कुरालाई राम्रोसँग बुझेर विकसित तरिकाले अगाडि बढ्नुपर्ने, प्रेमको दृष्टिकोण, अन्तरको दृष्टिहरू तपाईँको लागि विचार गर्नुपर्ने, विभिन्न आवश्यकहरू, नेगेटिभ पक्षहरू धेरै हुन सक्छन्। त्यस कारणले गर्दा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ नहतारिने, नहातिने र यसै गरी स्वास्थ्यको विषयलाई कमजोर अवस्था देखिएको कारणले शनि अष्टम भावमा छ। यसले चाहिँ तपाईँको लागि सुरुवातदेखि नै तपाईँको लागि अनेक प्रकारको नकारात्मक प्रभावहरू, घर परिवारदेखि लिएर शरीरमा थकान, आलस्यको भावहरू, हाड जोड्नेको समस्याहरू, चोटपटकको अपरेसनको योगहरू तपाईँको आठौँ भावमा सर्नेछ, जसका कारणले शनिको गोचर त्यति लाभदायक, त्यति राम्रो शुभ रहेको छैन, जसका कारणले तपाईँका जीवनमा दिनौँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने स्वास्थ्यको कारणले छ। र यसै गरी पेट दुख्ने, टाउको दुख्ने, आँखाको समस्या, भ्रमका स्थितिहरू उत्पन्न गराउन सक्ने विभिन्न कारणहरू रहेका छन्। यसका कारणले समस्याका गुनासोहरू धेरै देखा पर्न सक्छन् सिंह राशिलाई। त्यसै गरी लाभ पाँचौँ घरमा, जसले तपाईँलाई पेटसँग सम्बन्धित विशेष गरेर समस्यालाई नियन्त्रण गर्नुपर्ने, अर्को शब्दमा गर्दा स्वास्थ्यको ध्यान दिनुपर्ने, बृहस्पति तपाईँको लागि तीव्र उपचारहरू समाधानतिर खोज गर्नुपर्ने अवस्थाहरू छन्। शिक्षा दीक्षा विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि 2082 सालमा सामान्यतः परिणाम मध्यम अवस्था आउन सक्छ र केही सकारात्मक परिणामको फलको योगहरू पनि देखिन्छ। साथमा हेर्ने भने स्वास्थ्यको हिसाबले तपाईँलाई खानपिनमा ध्यान दिनु पर्यो, योगा गर्नु पर्यो र शिक्षाको क्षेत्रमा चाहिँ तपाईँलाई पोजिटिभ उच्च डिग्रीको साथसाथै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। अनेक तरिकाका सफलताका योगहरू छन्। सिंह राशिका व्यक्तिलाई नवौँ भावबाट बृहस्पतिको दृष्टि, जसका कारणले प्रतिस्पर्धाका क्षेत्रमा सफलता, उन्नति, प्रगति, उच्च शिक्षा, मान सम्मान, इज्जत, धन लाभदायक तपाईँको जीवनमा देवगुरु बृहस्पतिको कृपाले प्राप्ति गर्न सक्नुहुन्छ, सक्षम हुन सक्नुहुन्छ। यो गोचर तपाईँको लागि राम्रो उपलब्धिहरू, लाभदायकका योगहरू, जीवनमा मान सम्मान, धन प्राप्ति, विद्यार्थीहरूले यस वर्ष राम्रो सफलता प्राप्ति गरेर उच्च शिक्षा हासिल गरेर बाबुआमाको नामलाई रोशन गर्न सक्नुहुन्छ 2082 साल। यदि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसायका क्षेत्रमा वर्षभरि नै तपाईँ सजग र सचेत रहनुपर्छ, किनकि धेरै षड्यन्त्र रच्नेहरू, बाधाहरू, अवरोधहरू सिर्जना गर्ने शत्रुहरूले दुःख दिन सक्छन्, त्यति राम्रो जस्तो छैन। व्यावसायिक क्षेत्रमा राम्रो प्रदर्शन गरेर आफ्नो काम आफै स्वयं गर्ने, अरूको भर नपर्ने, कुनै पनि प्रकारको लगानी गर्नमा तपाईँले बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। यसमा चाहिँ यो गोचरले तपाईँलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू सिर्जना गर्न सक्छ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई कुनै महँगो स्थितिहरू पर्न सक्ने सम्भावना छ। त्यसकारणले हरेक क्षेत्रमा सोच विचार गरेर अन्धविश्वास तपाईँको लागि त्यो विश्वास गर्नु पनि घातक बन्न सक्छ। त्यसकारणले हरेक कुरामा राम्रोसँग ध्यान दिएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना तपाईँको लागि यो दुवै भाग्यको वर्ष, तपाईँको लागि वर्षको सुरुवात मार्च तपाईँको लागि जुन वैशाखसम्मको अवधिभित्रमा जब जब ग्रहले राशि परिवर्तन गरी तपाईँलाई केही पदोन्नति करियरमा र व्यापारमा चाहिँ ल्याउन सक्छन्। र यदि नोकरी गर्दै हुनुहुन्छ भने तर फेरि पनि आफ्नो कामहरू आफू स्वयंले गर्नुपर्छ, आफ्ना कुराहरू सेयर गर्नु त्यति राम्रो छैन। सन्दर्भमा यो गोचर लाभदायक त्यति भए तापनि बृहस्पतिले तपाईँलाई शुभ फल प्रदान गर्छन्, भाग्यमा एकदम राम्रो प्रतिफल गर्छन्, रोजगारीका स्थानहरूको सिर्जना गर्छन्। शनिले र राहु केतुले चाहिँ अनेक प्रकारका बाधा पुर्याउने कामहरू र भाग्यमा अवरोधहरूको सिर्जना गरिदिनेछ, जसका कारणले गर्दा शनि राहु केतुको विशेष स्वस्ति शान्ति गर्नु र यसै गरी तपाईँको लागि 2082 मा शनिको अढैयाको दशा पनि प्रभाव छ राजस्वको हिसाबले समग्रमा केही राम्रो उन्नति प्रगतिको योगहरू, बृहस्पतिको दृष्टि पाँचौँ घरमा धनको घरलाई पूर्ण मद्दत गर्ने र यसै गरी तपाईलाई केही लाभहरू उन्नतिहरू, केही घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू गराएर आर्थिक उन्नति प्रगतिहरूलाई पक्षलाई बलियो बनाइदिने र विभिन्न ठाउँबाट धनार्जन गर्ने अवसरहरू प्रदान गर्न सक्छ। समग्रमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ 2082 सालको हामीले महत्त्वपूर्ण भविष्यवाणी लिँदै गर्दा यो वर्षभरि पाँचौँ घरको स्वामी बृहस्पति तपाईँको कर्मभावमा उपस्थित रहेको छ, जसका कारणले माध्यम यस सहकर्मी, प्रेम जीवन, केही उत्कृष्ट परिणाम, केही बाधाहरू जसका कारणहरू रोमान्स, रोमान्टिक अनुकूलता, यसले कहिलेकाहीँ तपाईँलाई समस्याहरू निम्ताइदिने, प्रेममा नाटकको अवसरहरू ल्याइदिने, भ्रममा पारिदिने, शङ्कामा पारिदिने, प्रेम जीवनमा दुखी अनेक प्रकारको प्रभावहरू पार्न चाहन्छ। यो ग्रहले त्यति राम्रो देखिँदैन। भर्खरै विवाह, युवा जीवन जुन प्रेम रिलेसनमा जोडिनु भएको छ उहाँहरूलाई पनि कष्ट पार्न सक्छ। सिंह राशिका व्यक्तिहरूका लागि वैवाहिक जीवन पति पत्नी बीचमा पनि मतभेदका योगहरूको सिर्जना गर्न सक्छ र यो दृष्टिकोणबाट थप तपाईँ सजग हुनुपर्छ। रिसमा आवेशमा आउनु हुँदैन। धेरै कुराहरूलाई तपाईँलाई यसलाई प्रभाव पार्नेछ, कमजोर अवस्थाहरूको सिर्जना गरेको छ। यो समयमा तपाईँका लागि अनेक प्रकारका नेगेटिभ नकारात्मक प्रभावहरू समस्याहरू पार्न सक्छ। त्यसकारणले गर्दा होसियार रहनुपर्ने अवस्था देखिएको छ। घरेलु जीवनका लागि सुरुवातदेखि तपाईँको लागि वैशाखबाट यता विभिन्न समस्याहरूको उत्पन्न हुन सक्ने समस्याको समाधान गर्नतिर लाग्नुपर्छ। एकअर्काप्रति मिल्न नसक्दा अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। त्यस कारणले गर्दा एकअर्कालाई बुझ्ने कोसिस गर्नुपर्यो। यहाँ एकअर्कालाई बुझ्ने नै अवस्था देखिँदैन। समस्या द्रुत गतिबाट समाधान गर्नेतिर लाग्नुपर्ने हुन्छ, किनकि भूमि, भवन आदिमा विभिन्न विवादित विषयहरू पर्न सक्छन्। 2082 सालको जब वैशाख 1 गतेबाट उता शनिको कमजोर स्थिति, बाधाहरू, अवरोधहरू, लापरवाही, महत्त्वपूर्ण भविष्यवाणीहरू कमै तपाईँका लागि त्यति सकारात्मक देखिँदैन। यसले अप्ठ्यारो परिस्थिति निम्ताउन सक्छ। मङ्गलले पनि वर्षभरि औसत तपाईँको लागि अप्ठ्यारो परिस्थिति गर्न सक्छ। अब घर, जग्गा, जमिन, भूमि, सम्पत्ति निरन्तर प्रदान गर्ने योग बने पनि जोखिमपूर्णताका योगहरू छन्। जोखिम लिनुबाट जोगिनु पर्यो। र चौथो घरमा तपाईँको देवगुरु बृहस्पति, यसले सकारात्मक केही कमजोर अवस्था, केही अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू घर परिवारमा पनि देखाएको छ। त्यस कारणले बचत गरेर, बचत सेभिङ गरेर अगाडि बढ्नुपर्ने स्थिति छ। अब यसमा चाहिँ तपाईँले मन्दिरमा गएर बदाम दान गर्ने, दैनिक रूपमा निधारमा केसरको टीका लगाउने, चाँदीको कुनै टुक्राहरू आफ्नो पकेटमा राख्नुभयो भने केही राम्रो प्रतिफल हुन सक्छ। किन भन्दाखेरि त्यति राम्रो प्रतिफल परिणाम छैन 2082 सालमा सिंह राशिलाई। र केही तपाईँले व्यापार व्यवसाय गर्दा पनि पार्टनरमा काम गर्नु चुनौतीपूर्ण हुन सक्छ। र जग्गा जमिनमा यो नयाँ वर्ष 2082 सालमा तपाईँको ज्ञान बुद्धि विवेकबाट नै लाभ मिल्नेछ। आवेश र तपाईँको लागि बाधाहरू अवरोधहरू यो वर्ष धेरै नै हुन सक्छन्, किनकि त्यति राम्रो प्रतिफल परिणाम चाहिँ तपाईँको लागि आउन सक्दैन। यस कारणले गर्दा वर्षभरि नै सिंह राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा जति पनि हुनुहुन्छ यो वर्षभरि सिंह राशिका व्यक्तिहरूले धेरै कुराको विचार गर्नुपर्ने अवस्था छ, किनकि तपाईँको हरेक कुराहरू बिग्रन सक्ने, बाधाहरू उत्पन्न भइदिने, कामहरू नबन्दिने, कामहरू बिग्रिदिने, काममा समस्याको उत्पन्न भइदिने, कामहरू गर्दा गर्दै कामहरू रोकिने, यी विभिन्न कारणहरू बन्न सक्छन्। त्यसकारणले यो वर्षभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ धेरै कुरामा विचार गरेर अगाडि बढ्नुपर्छ। एउटा किसिमले शानदार वर्ष पनि हो। शानदार वर्ष हुँदाहुँदै पनि शनि अष्टम भावमा, राहु भाग्यस्थानमा तपाईँको लागि यहाँ अनेक प्रकारको कष्टहरू, बाधाहरू, व्याधिहरू तपाईँलाई उत्पन्न गराउन सक्ने भएको कारणले देवगुरु बृहस्पतिले चाहिँ केही गोचरमा व्यापारमा, व्यवसायमा उन्नति प्रगति चाहिँ गराउँछन्, राम्रो अवसरहरू प्रदान गर्छन्। त्यो बेलाको तपाईँले समय चिन्नु पर्यो, समयका साथ अगाडि बढ्नु पर्यो। र यसै गरी जसले मार्केटिङ, मिडिया फिल्ड, पोलिटिसियन तपाईँको लागि त्यो क्षेत्रमा केही मद्दत, आर्थिक उन्नति, शानदार राज्य क्षेत्रबाट प्राप्ति, सरकारी जागिरका लागि केही लाभकारीका योगहरू गुरुले बनाएका छन्। स्कुल, कलेज, मन्टेसरी, धार्मिक पुस्तक पसलहरू, भेजिटेबल्सहरूसँग सम्बन्धित, सट्टापट्टासँग सम्बन्धित जबरजस्त लाभ, उन्नति प्रगतिको योगहरू र तपाईँको लागि उन्नति प्राप्ति गराउँछन्। विभिन्न क्षेत्र वैवाहिक जीवनमा शनिले कलेश बढाउँछ, बाधा पुर्याउँछ, अचानक तपाईँलाई रुकावटहरू, आर्थिक नोक्सानहरू, बाधाहरू, अवरोधहरू प्रभाव पार्न सक्छ। अर्को कुरामा चाहिँ तपाईँको इन्भेस्ट गर्दाखेरि सोच विचार नगरिकन इन्भेस्ट गर्यो भने पैसा डुब्न सक्छ। सूर्यदेवलाई दैनिक रूपमा जप गर्ने, सूर्यलाई जल चढाउने, सूर्यलाई अर्पण गरिदिने, आदित्य हृदयको पाठ गर्ने, अहङ्कार भावनाबाट टाढा रहने, यसले चाहिँ तपाईँको जीवनमा राम्रो हुन्छ। आर्थिक उन्नति प्रगतिका योजनाहरू विचार गरेर गर्नुपर्ने अवस्था छ। पार्टनरसिपमा तपाईँले नयाँ कार्यको बारेमा सोच्दै हुनुहुन्छ, नयाँ विचारहरू गर्दै हुनुहुन्छ भने यो वर्ष तपाईँको लागि राम्रो रहेको छैन। नोकरी, पेसा, व्यापार, व्यवसायमा लाभ आदि समाजको लागि लाभहरू, उन्नतिहरू, लेनदेनको विषयहरूमा तपाईँलाई अत्यन्त सजग हुनुपर्यो, शत्रुबाट जोगिनु पर्यो, अत्याधिक भरोसा गर्नुहोला। शेयर बजारमा पैसा इन्भेस्ट गर्दाखेरि सोच विचार गर्नु पर्यो। ग्रहले तपाईलाई प्रभाव पार्न सक्छ, हानिको योगहरू छ, बाधाहरू अर्चनहरू धेरै छन्, बढोत्तरी खर्चको योगहरू धेरै देखिन्छ। धनसँग सम्बन्धित तपाईले विचार गर्नुपर्छ। राम्रो परिणाम, मेहनत, शुभ फल तपाईलाई प्रदान गर्नेछ। वर्षभरि नै सङ्घर्षले भरिएको छ र बाधाहरू अवरोधहरू उत्पन्न हुन सक्छन्। आर्थिक स्थितिमा परेशानीहरू उत्पन्न गराइदिन सक्छ। जहाँसुकै राम्रो भने पनि कति क्षेत्रमा बाधाहरू छन्। यसै कारणले स्वास्थ्यको विषयमा पनि तपाईलाई मानसिक सुख शान्तिमा यसले कमजोर अवस्थाको वृद्धि पार्न सक्छ, कहीँ न कहीँ कमी कमजोरीहरू पार्न सक्छ। त्यति राम्रो छैन। शारीरिक फिटफाट रहने कोसिस गर्नु पर्यो, तब उत्तम हुन्छ। किनकि यहाँ सानोतिना समस्याहरू पटक पटक आउँछन्, जसका कारणले कामहरू रोकिन सक्छन्। सुगर, बीपी, रक्तचापका समस्याहरू हुन सक्छन्। गलत कारणले विभिन्न खानपिनको कारणले पनि समस्या आउन सक्छ र सानसानो तिना समस्याले जहिले पनि कामहरूमा बाधा, अवरोध, समस्या, मानसिक तनावहरू भइरहनेछ भनेदेखि यात्रा गर्दा जोगिनु पर्यो। आँखाको समस्या, लिभर इन्फेक्सनहरू तपाईँको लागि परिवारमा विभिन्न माहौलहरू खराबका स्थितिहरू उत्पन्न हुन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा पनि तपाईँको लागि यो लाभदायक त्यति रहेको छैन। अनेक प्रकारको बाधाहरू, अवरोधहरू नोकरी, व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन तपाईँको लागि यो बेलामा कारोबार गर्दाखेरि पनि यसलाई समस्या देखाउँछ। समस्या कार्यस्थलदेखि लिएर, कर्मस्थानदेखि लिएर, व्यापार व्यवसायसँग सम्बन्धित लिएर प्रत्येक क्षेत्रमा सिंह राशिका लागि धेरै नै सोच सम्झेर मात्र कारोबार गर्नुपर्ने भनेर, किनकि शनि अष्टमी स्थानमा रहेर दशौं स्थान कर्मस्थानमा शनिको पनि पूर्ण रूपमा दृष्टि रहनेछ। लापरवाही, आवेश, आत्तिनु, हतारिनुमा निर्णय लिनु त यो तपाईँको लागि घातक र हानिकारक बनाउन सक्छ। त्यस कारणले गर्दा अनेक प्रकारका दिक्कत, बाधाहरू, अवरोधहरू कुल मिलाएर यो वर्ष तपाईँको लागि अत्यन्त शानदार हुँदा हुँदै पनि आफूले राम्रो प्रतिफल परिणाम प्राप्त गर्दा गर्दै पनि धेरै बाधाहरूको भोग गर्नुपर्नेछ। त्यस कारणले जोगिएर कारोबार गर्नुपर्नेछ। विवाह, व्रतबन्ध, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, यसमा चाहिँ तपाईँको यात्रा गर्नुभयो भने कुनै राम्रो भगवानका मन्दिरमा तपाईँले दान गर्नुभयो भने राम्रो हुन्छ। भरपुर तपाईँको प्रेम जीवनलाई चाहिँ गुरुको कृपाले केही राम्रो प्रतिफल परिणाम विवाहको योगहरू जुरेको छ। साथमा विवाह गर्नेहरूको लागि राम्रो हुन्छ। पारिवारिक साथ समृद्धि तपाईँको लागि यो जुन प्रेम रिलेसनमा रहनुहुनेहरूका लागि केही अडचन बाधाहरू हुँदाहुँदै पनि प्रेम जीवनमा केही राम्रो भएर प्रेम विवाह हुने योगहरू जुरेको छ। साथमा चाहिँ केही शान्ति केही बनिरहन तपाईँको लागि इमान्दारितापूर्वक आफ्नो यो कलह झगडालाई निभाउने कोसिस गर्नुहोला। साथमा चाहिँ जो सिंह राशिको व्यक्ति हुनुहुन्छ आफ्नो आत्मविश्वास र उद्देश्य सत्कर्मबाट अगाडि बढ्नुपर्छ। सही दिशालाई चुनेर अगाडि बढ्नुहोला, रोजेर अगाडि बढ्नुहोला। प्रोफेसनल लाइफलाई चाहिँ विकासको रूपमा आफूले राम्रोसँग अगाडि बढ्नु पर्यो। कानुनी विवाद विवादबाट जोगिनु पर्यो। शक्तिशाली ऊर्जा र आत्मविश्वास, आफ्नो लक्ष्य प्राप्ति गर्न प्रभावशाली योगहरू, मान सम्मान, इज्जत, धन आदि प्राप्तिको योगहरू, योगदानका योगहरू छन्। अक्सर तपाईँको जीवनमा केही फलको प्राप्ति हुन सक्छ। र यसै गरी सिंह राशिका व्यक्तिहरूका लागि लभ लाइफदेखि लिएर तपाईँको लागि शारीरिक रूपबाट सकारात्मक विचार या प्रविधिहरू तपाईँका लागि केही गम्भीर निर्णयहरू आपसमा देखिन्छन्। सकारात्मक ऊर्जाका साथ, मनोरञ्जनका साथ विभिन्न गतिविधिहरू तपाईँको लागि देखिन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, धनको विषयमा तपाईँको लागि केही महत्त्वपूर्ण चिजहरू हासिल गर्न सक्नुहुन्छ। नोकरी, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि धीमी गतिबाट विस्तार रूपमा तपाईँको व्यापार व्यवसायमा, पार्टनरसिपमा तपाईँको लागि शत्रु प्रतिस्पर्धीहरूबाट धेरै बाधाहरू छन्। लुकेर बसेका शत्रुहरूले पटक पटक दुःख दिन सक्छन्, जसका कारणले विकासको अवसर, तपाईँको वेतनमा वृद्धि, यसै गरी केही मुनाफा, लाभहरू, उन्नतिहरू, प्रगतिहरू केही जीवनमा तपाईँको उथलपुथलका छन्, केही शान्तिपूर्ण माहौल पनि हुन सक्छ। धेरै कुराहरू सिंह राशिलाई सोचे जस्तो जीवन 2082 देखिएको छैन। त्यसकारणले एकचोटि ग्रह स्वस्ति शान्ति गर्नुहोला। किन भन्दाखेरि यो ग्रहले तपाईँलाई धेरै दुःख दिन सक्छ, धेरै बाधाहरू पुर्याउन सक्छ। त्यस्तो सोचे जस्तो राम्रो प्रतिफल नआउने भएका कारणले तपाईँले कुनै राम्रो योग्य ज्योतिष गुरुजनहरूलाई चिना टिप्पण कुण्डलीहरू देखाउनुहोला। अगर तपाईँको लागि कालो कुकुरलाई खाना खुवाउने, शिक्षकहरू, गुरुहरू, माता गुरुजनहरूको आशीर्वाद लिने, रोजाना केसर दुध हमेसा आफूले सेवन गर्ने, महालक्ष्मीको पूजा गर्ने, खीरको भोग लगाउने, यसरी तपाईँले धार्मिक स्थानको यात्राहरू गर्नुभयो भने शुभ फलको प्राप्ति सिंह राशिलाई प्राप्ति हुन सक्छ र भाग्य उदय हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै अर्को भिडियोहरू फेरि लिएर म हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। अहिलेको लागि यति नै। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।